चिङ्ग्री बनाइदिनु न। माथि जान लाग्यो रे छुटा। यसले जान्दैन के साथीहरू। अनि पिर लागेको थियो त।
अहिले जाने हाल्छु भने कहाँ गर्छौ?
आफ्नो आफ्नो हँसिया लिएर आउनु होला। होइन हो, मेरै मात्रै मुख राम्रो लाग्छ क्या हो। जाने मन त थिएन, तर घरको मान्छे जबरजस्ती लैजान्छन्। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आशाका साथ साथीहरू यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु, एकदमै ठिक छु। आज त बादल भागे जस्तो छ साथीहरू, हेर्नु भागे जस्तो छ। घाम त टलक्क घाम लगाइदिएछ, टलक्क टल्केर घाम लगाइदिएछ साथीहरू। अब चाहिँ आज फेरि जानु परिरहेछ साथीहरू धान काट्नलाई। जाने मन त थिएन, तर घरको मान्छे जबरजस्ती लैजान्छन्। गएन भने भात खान दिन्न भन्छन्। फेरि घाम गरे जस्तै गर्छ, फेरि उतातिर त बादल भए जस्तै गर्छ साथीहरू। अब जाने हो, जानु पर्यो साथीहरू, के गर्नु, नगई सुख छैन, जानै पर्यो। मम्मी निमो लैजाम आज पनि यहाँबाट। कोटे निमो अनि अमिलो निमो पनि छ। देखिस्
मै खाइजाइछु।
भाग लिएर जाने हो त्यहाँ, हामीले भरि खान नपाउने। त्यत्रो टाढाबाट ल्याएको छु। हामीहरू साथीहरू मम्मी र म एउटा बाइकमा आयौँ। अनि उसलाई कल्लुलाई हाम्रो मामाहरूको घरनिर छोडेको थियौँ कि अर्को बहिनीलाई लिएर आउँछु भनेको थियो। उनीहरू पनि हाम्रो पछि पछि बाइकमा आइगएको रहेछन्। पर गर्मी छ आज त बाफ्रे, अनि मान्छे पनि थोरै छौँ। हेर्नु हाम्रो मम्मी बनाइदिइराख्नु छ बाटो। यस्तो धान सुट्या छ, अनि त्यसपछि हिँड्दाखेरि त यो धान खुट्टामा पर्यो भने त किल्ची जान्छ नि त, नत्र बाल झरिहाल्छ। हेर्नु साथीहरू, धान त बिग्रा छैन रहेछ, अस्ति काटेको त्यस्तो बिग्रा त छैन, त्यही हो अलिअलि भिजाउन त भिजा रहेछ, बिग्रिया चाहिँ छैन रहेछ। यतापट्टि सब आज कटाइदिने मान्छेहरू भनिरहेछन् क्यारे, अरू त ट्र्याक्टरले काट्छन्, हामीहरू मेहनतले। तेरो धान भिज्छ कि अब बिग्रिन्छ कि भनेर कस्तो चिन्ता लागेको थियो, पिर लागेको थियो, कति चिन्ता नि पिर लागेको थियो त। अनि त भन्थे हामीले यत्रो मेहनतले धान काट्यौँ काट्यौँ, अब उप्लाउने गरी पानी आइगयो भने भनेर टेन्सन थियो। छैन रहेछ, अलिअलि त रहेछ। फेरि भने यस्तो हो साथीहरू, मुख बाँधिदिने हुनुपर्छ, सिकाट पुछिदिने हुनुपर्छ।
धेरै बगाइरहेछ साथीहरू।
रुगा लाग्यो। यति काट्नु छ कि साथीहरू, यति देखिराख्नु छ, यति धेरै काट्नु छ।
यति हो, एकै वैर हो,
अझै त्यहाँ छैन,
यहाँ पो एकै वैर हो, उहाँ त दुवै वैर छ।
एकै वैरा दुवै वैरा भनेर साथीहरू पाँच पाँच कट्ठा कटाउने मान्छे यही हो साथीहरू, बुझ्नु भएन? यो महा चलाक छि, यहाँबाट ऊ त्यहाँसम्म हो कि ऊ त्यहाँ देखिराख्नु छ, उतापट्टिको भिल्लोर, ऊ त्यहाँको भिल्लोर हो त्यहीसम्म। हेर्नु साथीहरू, जुका लागेर जुका त छुटाए, यहाँनिर काननिर पो खस्यो। अब फेरि कसकोमा लाग्ने हो कुन्नी। यस्तो ए बलटै निकालिदियो नि, अलिकति खायो साथीहरू, यति धेरै बलट निकालिदियो। यत्रो सानो थियो कि यसो हँसियामा राखेको थिएँ, कहाँ पो मरो भने कि अहिले हाम्रो कल्लु यस्तो डराउँछ झन्। माथि जान लाग्यो रे छुटा। भाइको भाइको
यहाँ काटेको है, यहाँ से यहाँ पुग्यो। यी यहाँ कहीँ नि, यहाँ हेर सिन भाइ।
जुका लागेर साथीहरू, अघि पनि मेरोमा यत्रै यत्रै ठुलो लागेको थियो कि
नै अट्टै बडा रहे कहीँ नि, तब यहाँ लागल त्यो खुन खाके अब छोडिदियो।
मैले तै नै देखेर थिएस् न, मै देख्दैन क्या करे करे।
नै नै यहाँ काटल न, यहाँ काटल तब यहाँ हेर्नु का न
माथि माथि सरे हन् त साथीहरू, लागे हन् कि।
यहीँ नलागोस्, खाइदेऊ त हँसियामा धान।
ल ल ल ल निस्की जान्छन् तिनीहरू,
नोनलाई के होइन रहेका
यत्तिकै मर्दैनन्। आइज क्या, क्या लाग्दैनन्।
यहाँ काटिरहेको थियो अनि यस्तरी गराएर लमक से यहाँ पुगिरहेको थियो।
नमक। अब यति अझै बाँकी छ साथीहरू।
पानी आउने जस्तो गरिरहेको छ, पानी आउने जस्तो भन्छ भने बोकेर अझै देवाइहाल्ने हो, छिटो छिटो काट्दैन नि।
आइज के छिटो।
हेर्नु पुरा धरी काट्न सकेन, म चाहिँ बाँकी नै छ। मम्मी पिङ्ग्री बनाइदिनु न।
तिम्रो त यहाँ डाँटै काटे जस्तो छ त बाबु।
पिम्पलले हो क्या यस्तो डागै डाग छ। तिम्रो मुख राम्रो छ, सबले भन्छ माइली राम्रो छ।
अह यहाँ कस्तो छ आज कान्छाले भनिरहेको थिए, के भयो नाकमा? मैले भने चायाको यसरी लगाउने किनिदिने पर्यो कनु, दसैँमा देवारीमा लगाउने गहना ठारु किनिदिने हो।
भन्यो के भने त?
अनि यसरी हेरिरहेको थिएँ, केही भनेनन्।
मम्मी पिङ्ग्री बजाइदिनु न, बनाइदिनु त। साथीहरू हाम्रो मम्मी पिङ्ग्री बनाइदिनुहुन्छ कति मजाले।
भने त बनाइदिन्छु।
ल बनाऊ बनाऊ त, बनाएर देखाऊ। बिसाई बिसाई साथीहरू, अस्ति न त अब मित्रहरू थिए त, सबैको चिड्डी पिड्डीको बल लागेको थियो। अब केटा मान्छेहरूको बल भने छुट्टै हुन्छ कि साथीहरू, उनीहरू जात जनाइहाल्छन् केटा भने केटा हुन् भनेर। उनीहरूलाई बिस्तारै काटेको देखे पनि, बिस्तारै धान रोपेको देखे पनि उनीहरूको हात कति फास्ट चल्छ कि, त्यस्तो हुन्छ। बनाइदियो एउटा पिङ्ग्री। बजाएन तिमीले जान्दैनौ के, तिमीले जान्दैनौ के उन्द्रो?
यसरी बजाउँछन् त्यसरी। अहिले जान्छु।
मम्मीले बनाउनुहुन्छ, मम्मी बनाइदिनु त। ऊ दुईजना त बेस्टीहरू उता छन्।
छैन
बेस्ती भएपछि यस्तै हो साथीहरू, एउटाले प्रोफाइल अब हाल्यो भने अर्कैकोसँग फोटो हाल्यो भने मेरो हालेन भनेर पिर गर्ने, अनि मलाई सेकेन्ड टाइम ट्याग गर्यो भनेर पिर गर्ने, फर्स्ट टाइम सुरुमा अर्कैलाई ट्याग गरेर मलाई दोस्रोचोटि ट्याग गर्यो भनेर यस्तो यस्तो पनि पिर हुन्छ साथीहरू। यता बेस्ती भने बेस्ती हो। मम्मी बनाइदिनु ल, मम्मीले बनाउनुहुन्छ हाम्रो। यसले जान्दैन के साथीहरू, देख्नु जाने
अहिले जाने हाल्छु भने कहाँ गर्छस्?
बनाएर देखा ल, देखाएछ भने बजाइदिन्छु।
ऊ त्यो वाला काटेर दे त बाबु।
कुन वाला काटेर ल।
अहिले बनाउँछु हौ।
खै मम्मी, मम्मी बनाइराख्नु छ उता पिङ्ग्री। आइ मम्मी पिङ्ग्री बनाइराख्नु छ पिङ्ग्री। बज्यो बज्यो, देऊ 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 मम्मी यता। आयो साथीहरू पिङ्ग्री आयो पिङ्ग्री। यस्तै गरी बजाउँदाखेरि जो जो यस्तो आउँथ्यो टाढैबाट आउँथ्यो साथीहरू, के बजाइरहेछन् भनेर
कमाइ लागत।
बिग्रिहाल्छ कि मम्मी कति चाँडो।
अलि त्यो डाँठ राम्रो छैन कि तर काटे काटे
मजा आउँछ कि साथीहरू, पिङ्ग्री बजाउनु मजा आउँछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
वाह खतरा देखिरहेको छु कलौटा। म कत्रो लामो टाइमसम्म बजाउन सक्छु, रोक्नु ल। बज्दैन त, बिग्रीको क्या हो, ठुक पछिको। डेन्जर बोल्यो मम्मी यसपालि त, सबसे टप लेभलको बज्यो। मैले बनाएँ त। अघि यस्तो राम्रोसँग बज्न लागेन नि साथीहरू, ठुक पछि भनेर यस्तरी गरेको बज्न सुरु गरिहाल्यो। देख्नुभयो मम्मी मैले बनाइदिएँ, हजुरले बनाउन त पिपी पिपी मात्रै गरिरहेको थियो। अब साथीहरू लु म यहाँ राखिदिएको, पछि बजाउनु पर्छ, बिग्रेन भने फेरि यो बिग्रिहाल्छ कि, एकचोटि ट्राई गर्छु। बजिरहेछ, पानी खान्छु अनि त्यसपछि अब एक झोँक लगायौँ भने सकिहाल्छ। बजाउन नजान्ने आँगन टेरो भने यही हो। अरू जाने त काट्दै बाँड्दै गरिरहेछन् है, पानी पर्ला पर्ला जस्तो नि भइरहेछ। अब यहाँ गोजीमा राख्नु पर्यो साथीहरू। बाबाको यो सर्ट लाउनु भयो भने यही फाइदा हुन्छ कि, होलो पनि होलो साथीहरू हेर्नु,
एउटा मान्छे अझै पसिहाल्छ यसको भित्र पातलोवाला। अनि होलोमा पनि होलो कम्फर्टेबल हुन्छ अनि गोजी पनि हुन्छ।
फाइनल्ली सक्यो साथीहरू, हेर्नु फेरि टलक्क घाम टल्किदियो नि बाबै। पानी पर्ला पर्ला जस्तो गरिरहेको थियो अहिले भर्खर। अनि अब यतापट्टिको यता सब धान सकिसक्यो नि त, यता यो त आजै काटे हो, यो त अस्ति नै काटे हो। अनि अब त्यहाँको पनि काट्नु छ, त्यहाँ हेर्न जाने। अनि त्यसपछि काट्न परेपछि काटौँला नत्र नकाटौँला भनेको थिएँ। मतलब अब पानी आउला आउला जस्तो थियो नि त, अब काट्न परेन भनेर ढुक्क भइगएको थिएँ साथीहरू। म फेरि घाम टलक्क टल्किदियो फेरि यसरी। उता मम्मीहरू उता कुनामा काटिराख्नु छ। दुईटा हिरोनीहरू त ऊ हेर्नु त्यो अटुवामा भागेछन्। कलाउ चल घरै, त्यहाँ भागेछन् साथीहरू। हेर्नु कालो कालो देखिराख्नु छ, त्यहाँ छन् तिनीहरू दुईजना। हिजो बेसमारी पानी परिरहेको थियो साथीहरू। यहाँनिर यो बाँसको पारिपट्टि हात्ती आएर जबसम्म त्यसको पेट अघाएन तबसम्म धान खाएको खाइ खाएको खाइ गऱ्यो। अनि बल्ल गयो, आफै गयो, आफै आथ्यो आफै गयो, हाँक्न पनि परेन। तर त्यसको पेट नभरुन्जेलसम्म चाहिँ खायो। यो बाँसको उतापट्टि धन्नै यिनीहरूको यता आएन। निमुवा खानु पर्यो साथीहरू, निमुवा। दुईजना त साइकलमा आइरहेको थिए, खै कहाँ गइगए? हामीहरू त बाइकमा आइहाल्यौँ, हराइगए साथीहरू तिनीहरू।
यत्रो टाइम त लाग्छेन।
यति टाइम त नलाग्नु पर्ने कि तिनीहरू भागिगए। अब चाहिँ साथीहरू हामीहरू जाँदैछौँ यो निमुवा खाना, यो अमिलो निमुवा, यो गुलियो निमुवा। के आयो किन्दैन किन्दै कैसी के हो?
50 रुपियाँ मात्रै। केरा खान पनि पाइहाल्छ।
मम्मी आउ छिछोल्नु न छिटो, खान मन लागिसक्यो यता। भर्खर आयो तिमीहरू, उहिले बाटो बाटो हेर्दा हेर्दै पान खान गएको थियो। ऊ हेर्नु, यिनीहरू साँच्ची पान खाइरहेछन्, पानै खाइरहेछन्। ऊ त्यहाँ केरा छ, पान खाएर आयो, यसको लागि के ल्याइदिन ऊ हेर मागिरहेछ, देऊ। पान खाएर आयो आफू चाहिँ। अँ ऊ हेर्नु पान खाएर त आइयो, पान होइन हो, देख्नु हो पान खान गएको थियो। मलाई सङ्कट लगाइरहेको थियो पान खान गएको होलान् भनेर। देऊ त एउटा खाम, एउटा मात्रै खान्छु, देऊ न रे।
मसँग छैन।
2 दर्जन 100 रुपियाँको त धेरै राम्रो हो त। ओइ हिँड्ने बेला कारमा आफू हिँड्छन् होइन, केरा मागेर हामीसँग खान्छन्।
केरा हामीसँग
त्यो एउटा हरिया छ, यो हो पाक्या धान त, यो त हरियै छ, यो काट्ने होइन अहिले, अलि पछि काट्ने हो। अब त्यहाँको पाकेछ कि पाके छैन? ओइ पाके छैन, फर्किम, पाके छैन त। हेर्नु साथीहरू, एउटा पाके नै, एउटा अहिले काटेर साध्य छैन। यस्ता हरिया धान काटेर के साध्य हुन्थ्यो? त्यहाँ चाहिँ एक ओइरा चाहिँ पाकेछ क्या हो, तिनवटा ओइराको त पाके नै, दुईटा ओइराको पाकेछ क्या हो। ए यो त यो भइगयो, यो त पाके हो। ए बेसमारी पाकेको छ यो, यो र यो पाके रहेछ साथीहरू। एक ओइरा भ्याइगयो, अब एक ओइरा भ्यायौँ। अब यतापट्टि काटेनौँ आधी त, एक आधी पनि होइन, एक साइड काटेनौँ किनकि त्यो काँचै छ कि। अब यो चाहिँ फुल एक ओइरा अझै बाँकी छ।
खै मम्मी घुम्ने त टिकटक बनाउँछु।
किन दिउ मोबाइल? ए हाम्रो बहिनीहरू हुन् कि साथीहरू, घुम्न जानलाई पुरा रेडी थिए, अब आज जान दिने होइन।
बनाइदिएछ।
तिनीहरू उता घुम्न जान्छन्, हामीहरू पनि मम्मी र म। भोलि म मम्मीलाई बाइकमा बसालेर घुमाउन लाने भने छु, कहाँ जानुहुन्छ?
साइकलमा त ड्राइभर बाइकमा त छैन।
अनि हाम्रो टाढा जानु छ त, मम्मीलाई पहुनी खुवाउनलाई जाने हो।
म पनि टाढा जानु छैन, अरू थाकु त। मलाई लाग्दैन।
तिमी त घरमै काम गर्ने भनेको थियौ त। वा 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 वा, धान कटिङ हेर्नु साथीहरू, यो दुईजना बिचमालाई कति नम्बर दिन चाहनुहुन्छ? बिचमा काट्ने मान्छेलाई 10मा कति नम्बर दिन चाहनुहुन्छ? अब फेरि भनिदिनु होला त्यो बोल्ने मान्छेलाई कति नम्बर। अब म काटेर यता आएको हो कि भिडियो बनाउने, यसपालि सेल्फी स्टिक छैन र यस्तो देखाइदिनु परेन। यस्तै कटिङ चलिरहेछ साथीहरू, देख्नुभयो? यस्तै गरी फास्ट फास्ट हात चलाउनु पर्ने हुन्छ, त्यही भएर मोबाइललाई साइड लगाउनु पर्ने हुन्छ। यहाँनिर फेरि पिम्पल आउन थाल्यो कि साथीहरू, यहाँ आइरहेछ भने दिमाग खराब गर्छ पिम्पलले पनि। धान काट्न आइदिनु होला, सम्झेर त हुन्थ्यो नि। अब तिन ओइरा छ, ठिक्क हुन्छ साथीहरू, ठिक्क हुन्छ। हजुरहरूले कमेन्ट गर्दा ठेगाना पत्ता लगाउँदा ठिक्क हुन्छ, आउँदा आउँदा ठिक्क हुन्छ। यो तिन ओइरा बाँकी छ, धेरै पनि पर्दैन, दिनभरि मात्रै कटाइदिनु भयो भने अरू जस्तो 4-5 दिन पेल्या पेले गर्ने त्यस्तो हुँदैन हाम्रो यहाँ। दिनभरि मात्रै। अब धेरैजना छन् भने ए त्यही तिनवटा गरा मात्रै छ, तिनवटा कट्ठा भन्छु, तिनवटा गरा छ हैन।
गरा।
धेरैजना छौँ भने त्यो दिनभरि पनि लाग्दैन, लगभग 3-4 घन्टामा सकिजान्छ होला। बिहानबाट भिर्नु भयो भने त्यही 12-1 बजीतिर सकिन्छ होला, धेरैजना छौँ भने। अनि आइदिनु होला त यसो, अनि मासु भात खाना पाइहाल्नु हुनेछ। अनि जारको झोल त अब चाहनुहुन्छ भने त्यो पनि पाउनुहुनेछ हैन। सो आइदिनु होला न, धान कटाइदिनु। सोबा पनि काट्नु पर्ने हुन्छ, यति त सक्यो, अब त्यति बाँकी छ अझै। त्यहाँ त्यो ढैँचा पुगाउने हो साथीहरू, त्यो ढैँचा देखिराख्नु छ उभिएको। सक्यो सक्यो, आजलाई चाहिँ सक्यो साथीहरू, सक्यो। हेर्नुहोस्, सक्यो आजलाई, सक्यो सक्यो। यो यो हनी सिंगे, यो यो हनी सिंगे, यो यो सक्यो साथीहरू, सक्यो सक्यो। अब यो आला पनि पाक्न त पाकिसकेछ, 4-5 दिनमा काट्ने भइहाल्छ। यो डाँठ मात्रै हरिया छ साथीहरू, बाल त पाकिसकेछ। तर अब यतिको पाकेको फेरि काट्नु भयो भने फेरि यसलाई सुकाउन अलिक गाह्रो हुन्छ कि साथीहरू, स्याहार्न। हामीहरूले आफ्नो आफ्नो हँसिया लिगिसकेको छौँ, आफ्नो आफ्नो हँसिया लिएर आउनु होला।
ल म बेहुली बनिसकेँ, मलाई त्यो बेहुला चाहियो, बेहुली बनिसकेँ।
बेहुला चाहियो गरे चुप्पै चुप्पै कतै कतै खोजिसके होलान्।
छैन।
अब हामीलाई पो भन्या छैनन् र पो उन्द्रो। यो चाहिँ प्योर अन्डी हो क्या, प्योर अन्डी। ऊ हेर्नु त्यहाँ छ अझै, ऊ त्यहाँ छ अन्डी। यो चाहिँ खै कहाँबाट मिसिएको रहेछ अन्डी यसमा। तर यो प्योर अन्डी अहिले हुँदैन नि। हेर्नु दुध निस्किरहेछ भर्खर त, दुध निस्किरहेछ साथीहरू। यो अहिले हुँदैन, तर खै कहाँबाट लगाइहाले, मिसकट भइगएको थियो होला सायद। प्योर अन्डी चाहिँ त्यो हो कि साथीहरू, त्यो चाहिँ लास्टमा हुन्छ। त्यो आजभोलि मान्छेहरू अन्डी अन्डी भनेर लगाउँछन्, तर त्यो प्योर अन्डी होइन साथीहरू। यो अन्डी एउटा घरमा पाक्यो भने 4-5 घरमा बास्न जान्छ, तर आजकल लगाएको अन्डी त्यसलाई अन्डी नै भन्छन् भन्नलाई त, तर त्यो अन्डी 4-5 घरमा बास्न जाँदैन। सिर्फ त्यसलाई के भन्छ हो, त्यो अन्डी जस्तै नामको अन्डी, अनि त्यसपछि त्यसलाई खाँदाखेरि पनि अन्डी अन्डी जस्तै त लाग्छ, तर त्यसको बास्ना फेरि अन्डी जस्तो आउँदैन भन्ने मात्रै हो अन्डी। मेन अन्डी चाहिँ साथीहरू लास्टतिर हुन्छ कि, सबसे पछाडि अन्डी हुन्छ धानमा चाहिँ। त्यो मेन अन्डी मात्रै, फेरि त्यो नामको अन्डी चाहिँ सबसे अगाडि हुन्छ फेरि। यस्तो दामी साथीहरू यहाँ फुल फुलेछ, रोक्नु देखाउँछु म। हेर्नु हेर्नु, यो कलरको यस्तो दामी छ हो, कतिवटा थरी कलर छ। यो फेचौहा हो, त्यो जोग्निहुवा हो भन्छ क्या हो। हो हेलो, के गरेर राख्नु छ यो, के गर्ने हो लाउने?
जा जा मेली जा जा छो लगेन भनेर रिसाएको।
माथि बस। छ यो रिसा छ। चुपचाप बसेको बिचरा यस्तै गर्छ के यो, उही हाने नि छैन। साथीहरू हामीहरू घर आएर नुहाई धुवाई पनि गरिसक्यौँ, अनि यता हाम्रो भात पनि रेडी भइसकेको छ। अनि यता रहेको छ तरकारी, हेर्नु तरकारीमा रहेको छ अन्डा करी, आलु अन्डा करी। अब चाहिँ चटनीमा भात खानु पर्ने हुन्छ, अनि घरतिर लाग्नु पर्ने हुन्छ। साथीहरू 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 हेर्नु न, मेरो त टुटुलको आउन थालिसक्यो, फेरि अर्को टुटुलको कति आउन सकेको होइन हो। मेरै मात्रै मुख राम्रो लाग्छ क्या हो, अरूको मुख हेरेर सबैको सफा देख्छु त, आफ्नो त गराइबिल बिछा जस्तै देख्छु। हेर्नु खोटर। साथीहरू भात खान जान आँटेको, अब भात अन्डा करी बनाएको छ अहिले। आफ्नोमा ऊ हेर्नु तिनवटा कि कतिवटा छ मेरोमा, जम्मा दुईटा।
अघि नै खाइदियो साथीहरू, यो सर्जे एउटा खायो।
ए देऊ न त अचार। ऊ हेर्नु तिन तिनवटा लिएको छन्।
खायो।
अचार देऊ न अचार।